लह फैलाऊ यो देश भन्ने नाराका साथमा हाम्रो श्रम पिता हर्कराज साम्पाङज्यू।
तिमी कति महान रहेछौ है। मेरो खुसी।
हाम्रो मेयर साहेबको स्वागतमा निस्केको साकेला नृत्य टोली चाहिँ अहिले चाहिँ कार्यक्रम स्थलतिर जाँदैछन्, किनभने हाम्रो मेयर साहेब।
तपाईँहरूको पर्खाइलाई हामी अत्यन्तै ग्रहण गर्न चाहन्छौँ। यो इलाम जिल्ला आफैमा सुन्दर छ र यो इलाम चोक बजार एउटा सुन्दर लाकुरी चौतारोमा आज जेठ 1 गते इलाम स्वतन्त्र नागरिक समाज इलामको आयोजनामा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम र भेटघाट कार्यक्रम गर्ने उद्देश्यका साथ हामीले एउटा स्वतन्त्र एउटा व्यक्ति जहाँ श्रमका पिता एउटा अन्तर जिल्ला धरान उप नगरपालिकाका मेयर हर्क साम्पाङ ज्यूलाई एउटा इलाममा लिएर उहाँलाई पनि हाम्रो इलामलाई निहाल्न लगाउँ र यहाँका सम्पूर्ण यहाँका जनमानसहरूसँग भेटघाट परिचित गराउँ र उहाँका पनि आफ्ना विचारहरूलाई प्रस्तुत उहाँले गराउँ भन्ने उद्देश्यका साथ हाम्रो इलाम स्वतन्त्र नागरिक समाजले आयोजना गरेका हौँ। र हाम्रो इलाम स्वतन्त्र नागरिक समाज केही वर्षदेखि, केही समयदेखि सामाजिक क्षेत्रमा नितान्त एउटा समाज सेवा गर्ने उद्देश्यले विभिन्न क्षेत्रहरूमा काम गर्दै आएको छ। यहाँहरूलाई थाहा छ कि यो एउटा नाफारहित एउटा विशुद्ध एउटा सामाजिक संस्था हो। यो एउटा कुनै पार्टीको, कुनै एउटा राजनीतिक दलको, कुनै भातृ सङ्गठनसँग आबद्ध पनि छैन। यो एउटा विशुद्ध एउटा स्वच्छ एउटा संस्था हो। यसले।
ल साथीहरू, यहाँ चाहिँ सरको स्वागतमा चाहिँ यहाँ च्याप्नु पनि यसरी नाचिराख्नु भएको छ। ल यस्तो छ हाम्रो अहिलेको छैन, भर्खर 2-3 मिनट त हुन्छ उकालो लाग्नु भएको माई खोलादेखि।
अब त आइपुग्ने बेला भयो होला हौ है।
अनि यहाँ चाहिँ 20 मिनटदेखि मेयर नाना नमस्कार सेवा, आज के को तयारी गर्दै हुनुहुन्छ यो?
नमस्कार। आज हामी धरान उपमहानगरपालिकाको मेयर साहब आउँदै हुनुहुन्छ, त्यसैले गर्दा हामी इलाममा चाहिँ भव्यताका साथ स्वागतको लागि सम्पूर्ण इलामेलीहरू चाहिँ यहाँ जुटेका छौँ।
हजुर, कस्तो लागिरहेछ त मेयर हर्क साम्पाङ सर आउँदा?
हजुर, उहाँहरू आउँदाखेरि धेरै राम्रो लागिरहेको छ। जस्तै अब धरानमय हाम्रो इलाम पनि बनोस्, एउटा श्रमको विकास भएर चाहिँ देशमा एउटा उदाहरणीय इलाम पनि बनाउन सकौँ भन्ने एउटा हाम्रो चाहिँ उद्देश्य हो, जसले चाहिँ हाम्रो सफल अब मेयर साहबको यो क्रेज हेर्दा पनि सबै चाहिँ अब श्रम एक खालको स्वतन्त्र भएर इलामेलीहरू चाहिँ बाँच्न चाहन्छ भन्न चाहन्छु।
हजुर धन्यवाद। यता भाइ कस्तो लागिरहेछ त आज सेवा?
सेवा, म कृष्ण राई। एकदम उत्साहजनक छ। वास्तवमा एउटा श्रमपिताको रूपमा चाहिँ चिनिँदै आएको, संसारले चिनेको हर्क साम्पाङज्यू इलाममा आउँदै हुनुहुन्छ। एकदम उत्साहपूर्वक इलामेहरू स्वागत गर्नलाई आतुर हुनुहुन्छ र हामीले पनि एकदमै उहाँ पहिला पनि आउनुभएको छ, तथापि अहिले फेरि पनि पुनः उहाँलाई स्वागत गर्नको लागि चाहिँ हामी एकदम उत्साहित छौँ र एकदमै यसले चाहिँ इलामे जनतामा चाहिँ सकारात्मक ऊर्जा मिल्छ भन्ने एकदम अपेक्षा गरेका छौँ।
हुन्छ धन्यवाद। आमा सेवा नमस्ते, आज मेयर हर्क साम्पाङ सरलाई स्वागत गर्न उभिराख्नु भएछ, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो, खुसी।
हजुर,
हाम्रो त्योभन्दा पनि हाम्रो
पहिला पनि भेट्नु भएको छ?
मैले भेटेको छुइनँ, पहिलोचोटि हो।
ए हजुर हजुर, खुसी हुनुहुन्छ? हजुर, यता सिस्टरलाई कस्तो लागिरहेछ आज मेयर सर आउँदा?
एकदम राम्रो लागिरहेको छ।
हो, खुसी हुनुहुन्छ नि?
हजुर, सबैजना खुसी।
तपाईँ खुसी हुनुहुन्छ?
हजुर,
कस्तो हुनुहुन्छ आज? खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी।
यता स्वतन्त्र नारी समाजका अध्यक्ष हुनुहुन्छ लक्ष्मी राई, तपाईँलाई कस्तो लागिरहेछ
नमस्कार, सेवा सेवाहरू। म चाहिँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष। अहिले चाहिँ तर यहाँ पुरा प्रतीक्षामा छौँ, धेरै ढिलो भइसक्यो र यहाँ आत्तिरहेको छौँ हामी।
है? अब सरहरू आइपुग्न आँट्नु भएको छ, नआत्तिनु होला। आजको कार्यक्रम विशेष गरेर चाहिँ के को लागि हो त भनिदिनुहोस् न यसो।
आजको कार्यक्रम विशेष चाहिँ अब अन्तर्क्रिया साथै हर्क रेभुलेसन एउटा टिम हामी गठन गर्दैछौँ होइन, उहाँको लागि त्यसको लागि चाहिँ उहाँ आउँदै हुनुहुन्छ।
हजुर
अब को कोलाई चाहिँ हर्क साम्पाङ मनपर्छ सबैजना आउनलाई चाहिँ आग्रह गर्दछौँ। हामी चाहिँ अब एक वर्षभन्दा अगाडिदेखि नै स्वतन्त्र नागरिक समाज भनेर चाहिँ हर्क साम्पाङकै कामको फलो गरेर चाहिँ हामीले चलाइरहेछौँ। त्यो भएर चाहिँ इलामवासी सम्पूर्णलाई होइन हामीसँग जोडिन हुनको लागि चाहिँ आग्रह गर्दछु।
हजुर, धन्यवाद।
त्यही भन्न चाहेँ।
अब सरको उपस्थितिमा चाहिँ एकदमै हर्ष उल्लास भइरहेको छ। अब केही दिनमा चाहिँ आउन आँट्नु भएको छ, आउनै लाग्नु भयो। अब एक मिनटमा आउनुहुन्छ है, एक मिनट ढिलो हुने रहेछ।
हर्क साम्पाङलाई भेट्नु त्यति सजिलो छैन नि त गाइस।
ए हो, ए अँ साथीहरू, यहाँ मेयर हर्क साम्पाङ सर आउने भएपछि चाहिँ गाडीहरू पनि जाम भएको छ भनेपछि कति धेरै क्रेज रहेछ हाम्रो हर्क साम्पाङ सरको, होइन? आउनुहुन्छ आउनुहुन्छ। यहाँ चाहिँ हाम्रो सर यता सरहरू चाहिँ आइसक्नु भएको छ। हजुर हुन्छ हुन्छ,
यहाँ एकैचोटि त्यो ब्यानरसँगै उहाँलाई चाहिँ अगाडि लाने
ए हुन्छ, हस्। ल सर स्वागत छ इलाममा।
धन्यवाद।
Thank you sir, thank you.
नमस्कार सर।
आउन यसो ल, यसो यसो, अब लाइनमा बसिहाल्नुहोस् ल, तपाईँहरू लाइन यता यता छोडिहाल्नुहोस् ल। ल साइड लगाइहाल्नुहोस् ल, साइड लगाइहाल्नुहोस्, साइड। ल भाइ एकछिन एकछिन बेला भयो, हेरौँ न, हेरौँ होइन एकछिन ल भाइ, हामी त स्टेजमा पनि लाउन सक्छौँ कि। गोलो। ल यसरी चाहिँ सबैजनाले चाहिँ यहाँ सिलम चाकमा लगाइदिनु भएको छ। सिल उभाउने काम भइरहेको छ। माला छ यहाँ लुङ्दा खानु भाइ, एउटा खानु अलिक यहाँ लुङ्दा खानु मुमा न लगाइदिइहाल न भाइ, लगाइदिइहाल। ल अब यस्तो गइहाल्नु त नाना, बाटो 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 यस्तो बाटो ल। कभर गर्नु ल, कभर गर्नु। जिन्दाबाद जिन्दाबाद। उहाँ ए हुन्छ, लोकेन्द्र दाइलाई पनि लगाइदिनु न। जिन्दाबाद जिन्दाबाद। ल साह्रै रमाइलो। ल हेर्नुहोस् उपस्थिति छ है। ल हेर्नुहोस् ल।
जिन्दाबाद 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 जिन्दाबाद। जगेन्द्र दाइलाई पनि लगाइदिनु न। जिन्दाबाद जिन्दाबाद। ल साह्रै रमाइलो। ल हेर्नुहोस् उपस्थिति छ है। ल हेर्नुहोस् ल। जिन्दाबाद जिन्दाबाद। यहाँनिर साकेला।
तपाईँहरू अलिकति पछाडि सर्दिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यति धेरै कचौरी छ है इलाममा।
तपाईँहरूलाई मैले यस्तो नकारात्मक प्रकारले भन्नु खोजेको होइन, तर कार्यक्रमलाई सभ्य भव्य र मर्यादित बनाउनका लागि तपाईँ महानुभावहरूलाई मैले आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूलाई मैले आग्रह गर्नै पर्छ।
ल हेर्नुहोस् इलाम रम्किएको छ।
तपाईँहरू केही परतिर सरेर अलिकति ठाउँ राखिदिएदेखि हामी आभारी हुने थियौँ। हामी विनम्रपूर्वक तपाईँलाई आग्रह पनि गर्न चाहन्छौँ।
ल साथीहरू,
हाम्रा विभिन्न खालका सामाजिक अभियन्ता र विभिन्न सङ्घ संस्थामा आबद्ध हाम्रा विशेष अतिथिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरानका स्वतन्त्र नागरिक समाज अध्यक्ष समीर तामाङज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भद्रपुर नगरपालिकाको सचिव समीर म आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विभिन्न जिम्मेवारीमा रहेर विभिन्न आफ्नो भूमिका निर्वाह गर्दै गर्नुहुने एकमुष्ट रूपमा आतिथ्यको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। त्यसै गरेर पत्रकार मित्र अथवा पत्रकार महासङ्घ आतिथ्यको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर चन्द्रकला याख्या उहाँलाई पनि आफ्नो
ल यसरी भिड हेर्नुहोस् है साथीहरू।
पसिनाले भिजाउँ यो देश, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फैलाउँ यो देश। आम नागरिकहरूलाई जागरुक रूपमा सचेतना अभियानको रूपमा जागरण ल्याउँदै विभिन्न क्षेत्रमा अभियानको रूपमा लगिरहनुभएका धरानका उपमेयर हर्कराज साम्पाङज्यू, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँसँगै आदरणीय अतिथिगणहरू, मञ्चमा आसीन रहनुभएका उपमहानगरपालिकाका मेयरज्यू, त्यस्तै गरेर उपमहानगरपालिकाबाट पाल्नुभएका अतिथिज्यूहरू।
ताली लगाएर उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले गमलामा पानी लाएर उद्घाटन गरिसक्नु भएको छ। यसै क्रममा मैले सकेका छौँ।
हर्कराज साम्पाङ राईज्यूसँगको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र जति पनि उपस्थित हुनुभएका छ सम्पूर्ण अतिथिज्यूहरू र उहाँहरूभन्दा पनि विशेष हाम्रो लागि जति पनि आफ्नो समय, व्यस्त समयलाई निकालेर यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णमा एकमुष्ट हार्दिक अभिवादन गर्दछु। नमस्ते, सेवायो। हामी न कसैको दबाबमा बाँच्न चाहन्छौँ न प्रभावमा। हामी न कसैको दबाबमा बाँच्न चाहन्छौँ न प्रभावमा। हामी बाँच्न चाहन्छौँ आफ्नै मेहनत र पौरखमा।
यताबाट होइन नि, पछाडिबाट हिँड न।
तर विडम्बना, हाम्रो देशमा, हाम्रो समाजमा मेहनत गर्ने, परिश्रम गर्ने, श्रम गर्ने कुनै वातावरण छैन। यसैको फलस्वरूप हाम्रो देशबाट कति भनिन्छ नि ब्रेन ड्रेन, हाम्रा बौद्धिक तथा शारीरिक श्रमदाताज्यूहरू, युवा पुस्ताहरू चाहिँ अहिले पनि औपचारिक रूपमा वैधानिक रूपमा नै उहाँहरू त्रिभुवन विश्वविद्यालयबाट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 1000देखि 1500सम्म युवाहरू विदेशी हुन बाध्य हुनुहुन्छ।
त्यताबाट नहिँड्नु ल, उताबाट
त्यसै गरी लगभग अन्दाजी 1देखि 10वटा लासहरू बाकसमा प्याक भएर नेपालमा भित्रिरहेको विडम्बना तपाईँ हामी सबैलाई छर्लङ्ग छ। यो सबै बेरोजगारीको कारण नै सिर्जना भएको यो पनि भन्न पर्दैन। तर यो सबै बेरोजगारीहरूको अन्त्य गर्नको लागि भनिन्छ नि राजनीति हो, राजनीति मन पर्दैन हामीलाई, तर पनि राजनीति भनेको मूल नीति हो, नीतिहरूको पनि नीति हो। हामीलाई राजनीति गर्न त आउँदैन। हामीले हाम्रा मेयर साहबबाट एउटै मात्रै कुरा सिकेका छौँ, श्रम गर्नुपर्छ, श्रम गरेर हामीले देशमै रोजगारी सिर्जना गर्नुपर्छ, उद्योग धन्दाहरू खोल्नुपर्छ। यही सिचुएसनहरू, यही अवस्थामा हामीले देशलाई फर्काउनको लागि नै हामी आज यो अभियानमा जुटेका छौँ। आज संसार चाहिँ संचारले गर्दा एउटा हत्केलामा अटाउन सक्ने भएको छ। हामीले फेसबुक र टिकटकको माध्यमबाट हाम्रा खाडी मुलुकमा जति पनि युवाहरू, हाम्रा युवा श्रमिकज्यूहरू जानुभएको छ, उहाँहरूको लाइफ स्टाइल हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। पहिला पहिला हामी मेरो दाइ विदेशमा हुनुहुन्छ, मेरो भाइ विदेशमा हुनुहुन्छ, यति पैसा ल्याउनुहुन्छ, उति पैसा ल्याउनुहुन्छ भनेर हामीले गर्वका साथ भन्थ्यौँ, किनभने त्यहाँको वास्तविकता हामीलाई थाहा हुँदैन थियो। अहिले आएर हेर्दाखेरि हाम्रा दाजुभाइहरू 40 डिग्रीको घाममा, खाडी मुलुकमा 40 डिग्रीको घाममा कुनै सेफ्टी बिना यसरी काम गर्नुभएको हुन्छ कि हरेक टिकटकहरूमा यो दृश्य देख्दा एकदमै मन दुख्छ। उहाँहरू खाना खाने बेलामा भेडा बाख्रा जस्तो गुट्टु तछाड मछाड गर्दै दौडिरहनु भएको हुन्छ। श्रम स्थलसम्म जानको लागि पनि त्यो जुन हुन्छ नि यातायात, त्यसमा पनि गुटुटु कुदिरहनु भएको हुन्छ र पनि कम्पनीले समयमा स्यालेरी नदिरहेको अवस्था। बिचरा उहाँहरू कम्पनीले स्यालेरी देला 1 महिना, 2 महिना, 3 महिना भनेर आफ्नो स्यालेरी आउनेलाई टोटल काउन्ट गरेर घरमा गएर अथवा पठाएर यो गर्नेछु त्यो गर्नेछु भन्नुहुन्छ। तर अन्त्यमा गएर ती कम्पनीहरूले अनेक बहानाहरू देखाएर हातमा लागेको जिरो बनाइदिएपछि हाम्रा युवाहरू विदेशको ठाउँमा अर्धपागल भएर हिँडिरहेको दृश्य देख्दा तपाईँ हामी जो कोहीको पनि मन पोलिरहेको हुन्छ। यही दृश्यलाई चाहिँ हामीले समाधान गर्न, हाम्रा युवाहरूलाई फर्काउन र देशमा श्रमको सिर्जना गर्नको लागि नै आज हाम्रा श्रम पिताज्यूले यो अभियानको सुरुवात गर्नुभएको छ र मलाई आशा छ तपाईँहरूले यो अभियानमा पूर्ण रूपमा साथ दिनु हुने नै छ। किनभने हामीले विदेशमा गएर नेपालीले गर्ने भनेको 3D danger, difficult र डेन्जरस काम हो। त्यो काम गर्नुका साथै हामीले श्रम चाहिँ हाम्रो श्रम यहीँ लगानी गऱ्यौँ भने हाम्रो देश अवश्य पनि समृद्धिमा जान्छ। म त्यति भाषण गर्ने मान्छे त होइन, भन्दा भन्दै पनि निकै बोलेँ। अब चाहिँ म मेरो भाषण भन्नु हो कि के भन्नु, मेरो आफ्नो विचार, आफूलाई लागेको कुराहरू अन्त्य गर्नेतर्फ लाग्दैछु र यो भन्दै अन्त
हाम्रा इलामको महानगरपालिका मेयर र श्रम संस्कृतिका
सेतो चमर्का छ ठुलो। भाउजू राम्रो सुनले,
मूर्तिकार आज हामीले यो
दाई यहाँ मसँग बसिराख्नु भएको छ, उहाँलाई मैले सघाउनका लागि संस्कृतिको पक्षमा केही भन्नुपर्छ भनेर म आएको थिएँ। र आज चाहिँ मैले यहाँहरूलाई अब हामी भेटेर मात्रै हुँदैन, सङ्गठित पनि हुनुपर्छ भन्ने आह्वान लिएर आएको छु। 2-3 मिनट जति ध्यान दिएर सुन्नु होला। कुरा सुनिएन भने बुझिँदैन, बुझिएन भने फेरि कुरा नबुझी काम गर्नु हुँदैन भने जस्तो होइन, कता जाने के गर्ने भन्ने। म अत्यन्तै जीवनभर आभारी छु। मैले अघि भने म आफूलाई यो देशको सबभन्दा सानो मान्छे सम्झन्छु होइन। एउटा सानो मान्छेलाई त यहाँहरूले एउटा ठुलो मान्छे जस्तो, ठुलो नेता जस्तो है यहाँहरूले चाहिँ नि सम्मान गर्दाखेरि अघि म झन्डै भक्कानिएँ, झन्डै रोएँ त्यहाँ। त्यसै पनि म रोइराख्ने मान्छे होइन, मनभित्र पाप छैन मेरो, त्यसले गर्दाखेरि छिट्टै म भावुक हुन्छु। धेरै जस्तो म हाँसिराखेको हुन्छु, कहिलेकाहीँ रुन्छु पनि। किन रोएको प्रश्न गर्नु मन लाग्छ होला। छोरा मान्छे पनि रुइन्छ र, त्यो पनि छ नि त, छोरा मान्छे त रुनु हुँदैन भन्ने खालको पनि छ। हो, म छोरा मान्छे नै हुँ, तर पनि म रुन्छु। किन रुन्छु भन्दाखेरि तपाईँहरूको आँखा यति धेरै मान्छेको यति धेरै आँखाले मलाई आज हेरिराख्नु भएको छ नि, यो एउटा आशाले हेर्नु भएको छ, एउटा विश्वासले हेर्नु भएको छ मलाई, होइन? नत्र भने यहाँ तपाईँ यहाँ यसरी उभिएर बसिराख्नुहुन्न थियो। तपाईँको काम छ, घर परिवार छ, विभिन्न छ। यसरी आम नेपालीले होइन आफ्नो आँखामा देख्ने मान्छेले मात्र यो देशलाई स्वाधीन बनाउँछ, स्वाभिमानको चाहिँ नि होइन अवस्थामा यो देशलाई पुर्याउँछ। तपाईँहरू यहाँ सबैजना उभिनु भएको छ। अब तपाईँहरूले मेरो कुरा सुनिसकेपछि श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ। म प्रत्येक बिहान सडकको
सुचन राई, उहाँलाई पनि म यस टिममा।
आजका यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिका प्रमुख हर्कराज साम्पाङज्यू, श्रमपिता हर्कराज साम्पाङज्यू, विशेष अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा इलाम जिल्ला लगायत अन्य स्थानबाट पाल्नुभएका सम्पूर्णमा जय स्वतन्त्र भन्न चाहन्छु। म लक्ष्मी राई, स्वतन्त्र नागरिक समाजका अध्यक्ष। इलाम एउटा पूर्वको मुटुमा रहेको जिल्ला हो। यहाँ विभिन्न जात जाति भाषा संस्कृतिले सजिएको जिल्ला हो। यो जिल्ला पर्यटकीय क्षेत्रले पनि धेरै अगाडि रहेको जिल्ला हो। यसर्थ विकास र परिवर्तन आवश्यकता रहेको सबैमा सर्वविदित छ। त्यसैले पर्यटकहरूलाई आकर्षणको केन्द्रबिन्दु अपनाउनका लागि विगत एक वर्षदेखि इलामलाई स्वच्छ, सफा र सुन्दर परिकल्पना गर्दै हामी श्रममा जुटेका यहाँहरूलाई थाहै छ। यति मात्र नभई इलाममा रहेका बेथिति विसङ्गति मुक्त बनाउनका निमित्त स्वतन्त्र नागरिक समाज सधैँ लागि पर्नेछ। यसैमा सम्पूर्ण इलामवासीहरूलाई पनि आफ्नो इलाम तथा देश बनाउनका निमित्त श्रममा जोडिनका लागि हामी अपिल गर्दै आजको कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, समाजसेवी लगायत आजको कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने महानुभावहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही सम्पन्न गर्न भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय स्वतन्त्र,
ल फोटो सेक्सन
सुरुमा चाहिँ 6-7 जना हामीले काम गरेको, हजुर 6-7 जना थियौँ हामी, त्यहाँबाट सुरु गरेको।
मात्रै 6-7 जना।
अहिले चाहिँ हामी कम्तीमा पनि 40 जना जति चाहिँ छौँ होला होइन बढीमा। तर अब कोही बेला आउने कोही बेला नआउने त्यस्तो हुन्छ हाम्रो होइन।
हजुर,
त्यही भएर चाहिँ एकैचोटि चाहिँ हुँदैनौँ क्या हामी।
आजको दिनदेखि अलिक जोडिनु भयो होला नि त।
आजदेखि चाहिँ धेरै जोडिनु चाहिँ भएको छ। अब हेरौँ श्रम गर्ने बेलामा कतिको आउनुहुन्छ।
हजुर हजुर, कतिको कठिनाइ छ यो जुन समूहको अथवा संस्थाको एउटा अगुवा भएर बुझाउनको लागि चेतना जगाउन?
हजुर, फोहोर टिप्ने पनि भने होइन, हामीले सुरुमा त सरसफाइबाटै सुरु गरेका हौँ हामीले होइन।
हजुर
हामीले कम्ती एक वर्षभन्दा बढी भइसक्यो हामीले यो श्रम गर्नु थालेको।
हजुर
अनि अहिले पछिल्लो समयमा चाहिँ हामीले अहिले फुलको त्यो बेर्नाहरू राख्ने उयो गरिरहेको छौँ। अब त्यो चाहिँ बर्खाको टाइम हो, असार साउनमा चाहिँ पुरा बिरुवा रोप्ने, यो सार्वजनिक ठाउँहरूमा बिरुवा रोप्ने हाम्रो योजना छ
हजुर हजुर। अहिलेसम्म के के काम गर्नुभयो तपाईँहरूको यो संस्थाले?
हाम्रो संस्थाले।
हजुर
अहिलेसम्म हामीले सरसफाइहरू चाहिँ यो इलाम जिल्लामा भएको धेरैजसो यो मठ मन्दिरहरू सार्वजनिक ठाउँहरू चाहिँ हामीले अब धेरै नै गरेका छौँ।
पेगी गरौँ भनेको चन्द्र बहिनीले पेगी गरौँ जाउँ हो भनेको क्या, मिलाउनु भनेको क्या।
डबल त्रिपलसम्म तिनचोटिसम्म गरिसकेको छौँ।
हजुर
अनि अलिकति हाम्रो चाहिँ त्यो आर्थिक समस्याले गर्दाखेरि टाढा टाढा पनि जाने त हामी मन चाहिँ हुन्छ, तर गएको चाहिँ छैनौँ त्यही आर्थिकले गर्दाखेरि।
हुन्छ।
त्यही भएर यहाँभित्रको चाहिँ पुरै नै गरिरहेको छौँ हामीले सबै नै, डबल डबल जस्तो नै।
समाजको कस्तो आउँछ तपाईँहरूले यो काम गरिसकेपछि? समाजले के भन्छन्, राम्रो भन्छन् अथवा नराम्रो भन्छन्, के भन्छन् समाजले?
समाजको रेस्पोन्स चाहिँ एकदमै राम्रो छ। सुरुमा हामीभन्दा अगाडि पनि दुईवटा समूहले चाहिँ सरसफाइ गर्दैछ।
हजुर।
अनि पछिल्लो हामी जब स्वतन्त्र नागरिक समाज गठन गरेर हामीले थाल्यौँ, त्यस पछाडि चाहिँ धेरैवटा छ क्या यहाँ।
भाइ धेरै चाहिँ सरलाई बिदाई गर्नु आँट्नु भएको छ। शुभयात्रा सङ्गीता, शुभयात्रा। म यतै रहन्छु, म भोलि मात्रै आउँछु। शुभ, म इलामै भएको क्या। हुन्छ सर, ल बाई। हुन्छ ल। हजुर म त बस्छु नि, भोलि मात्रै, म इलामको भइसकेको। दाजु।
हाम्रो मेयर सर जाँदै हुनुहुन्छ।
ल खुसी लाग्यो हजुर है, ल खुसी लाग्यो। खै हाम्रो अरे कोही पो रहेनछ।
आउँदै हुनुहुन्छ।
यो लगाएर लानुपर्ने।
ल बाई, सबैजनालाई शुभयात्रा है।
राम्रोसँग जानुहोस्।
हुन्छ सर, ल बाई, शुभयात्रा सबैजनालाई। ल बाई बाई।
सबैजनालाई बाई बाई।
मोबाइल खै
ए फोटो खिच्नुपर्ने। ल ल
उहाँबाट खिच्नु नि?
होइन, मेरोबाट
तपाईँको मोबाइल उहाँबाट खिच्नुहुन्छ?
उताबाट छ। म ल हुन्छ, ल ल लु ल बाई, ल गएको जानुहोस् है बिस्तारै। ल ल bye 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 सबैजनालाई बाई।